क्लास 11 इकोनोमिक्स अर्थशास्त्रको हामी माग पूर्ति तथा बजार सन्तुलन युनिट 2.1 च्याप्टरमा थियौँ। यसको प्रथम भिडियोमा मैले मागको अवधारणा, माग फलनको प्रकार, त्यसपछि माग फलनको अवधारणा, माग फलनको प्रकारहरू अनि माग फलनको प्रकारहरू भयो। त्यसको एउटा समीकरण पनि हामी गरेका थियौँ र माग फलनको रेखाचित्रहरूको पनि हामी व्याख्या गरेका थियौँ। आज हामी मागको नियम, ल अफ डिमान्ड पढ्छौँ। मागको नियम के हो, मागको नियमका मान्यताहरू, माग तालिका, माग वक्ररेखा, त्यसपछि मागको निर्धारक तत्त्व र मागको झुकाव ऋणात्मक किन हुन्छ र साथै टाइम पुग्यो भने माग वक्ररेखाको विचलनको बारेमा पनि कुराकानी चर्चा गर्छौँ। त सुरु गरौँ आजको हाम्रो टपिक। आजको हाम्रो टपिक रहेको छ साथीहरू मागको नियम। त मागको नियमले के भन्छ त्यो चर्चा गर्छौँ। हेरौँ मागको नियमले के भन्छ। मागको नियमले के भन्छ भन्दाखेरि पहिला बुझ्नु होला। जस्तै के हुन्छ, बजारमा वस्तु तथा सेवाहरू हुन्छन् हैन। बजारमा वस्तु तथा सेवाहरू हुन्छन्, तिनीहरूको मूल्य हुन्छ र त्यो वस्तु तथा सेवाहरूको मूल्यबाट के हुन्छ, त्यसको माग परिमाण निर्धारण हुन्छ है। ध्यान दिएर सुन्नुहोला, केबाट निर्धारण हुन्छ? मूल्यबाट। यदि कुनै वस्तुको मूल्य, मानौँ कुनै वस्तुको मूल्य के छ, महँगो छ हैन, कुनै वस्तुको मूल्य धेरै छ भने त के हुन्छ, त्यो वस्तुको माग परिमाण कम हुन्छ र वस्तुको मूल्य कम छ भने माग परिमाण बढी हुन्छ। यही भन्छ मागको नियमले। यानि कि के हुन्छ, वस्तुको मूल्य र माग परिमाण बीच के हुन्छ, के भन्छ, विपरीत सम्बन्ध हुन्छ है। ऋणात्मक सम्बन्ध भने पनि हुन्छ, विपरीत सम्बन्ध भने पनि हुन्छ, इन्भर्सली प्रोपोर्सन हैन। त यहाँ हेरौँ के भन्छ, अन्य कुराहरू यथावत रही यदि वस्तुको मूल्य घट्दा उक्त वस्तुको माग बढ्छ र वस्तुको मूल्य बढ्दा माग घट्छ भने त्यसलाई मागको नियम भनिन्छ। हो, मैले अघि नै भनिसकेँ, कुनै पनि वस्तु तथा सेवाको के हुन्छ, माग उसको मूल्यबाट निर्धारण हुन्छ। यदि उक्त वस्तुको उक्त वस्तुको मूल्य कम छ भने माग परिमाण बढी हुन्छ हैन। यदि वस्तुको मूल्य कम छ भने माग बढी हुन्छ, मूल्य बढी छ भने माग कम हुन्छ भन्न खोजेको है। मागको नियमले यो भन्छ। त यो भयो मागको नियम हैन। अब यो मागको नियम भयो त मागको नियमको मान्यताहरू के के हो, के के कुरा यथावत रह्यो, के के कुरा रह्यो भने मागको नियम लागू हुन्छ। उपभोक्ताको आम्दानी यथावत रह्यो भने, उपभोक्ताको आम्दानी कन्स्ट्यान्ट हुन्छ भने मात्र, जस्तै उपभोक्ताले महिनाको 10,000 कमाइरहेछ भने त्यो 10,000 रुपियाँ हुन्छ भने कन्स्ट्यान्टली 10,000 हुन्छ भने मात्र मागको नियम लागू हुन्छ अथवा लागू हुँदैन। उपभोक्ताको रुचि तथा स्वादमा परिवर्तन हुँदैन। उपभोक्ताले जुन जुन प्रोडक्ट, जुन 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 कम्पनीको प्रोडक्ट, जुन फ्लेभरमा प्रोडक्ट मन पराएको छ त्यही नै हुनपर्छ, त्यो परिवर्तन भयो भने त्यो पनि लागू हुँदैन। जनसङ्ख्याको आकारमा परिवर्तन हुँदैन। जस्तै अब जनसङ्ख्याको जुन आकार छ त्यो पनि परिवर्तन हुँदैन। जस्तै मानव भैरहवामा, मानव अब कुनै एउटा एक्ज्याक्ट ठाउँको लिउँ, भैरहवामा मानव के छ, अब जनसङ्ख्या 33,000 छ भने एउटा सपोज त त्यो 33,000 नै हुन्छ है भन्न खोजेको। सम्बन्धित वस्तुहरूको मूल्यमा परिवर्तन हुँदैन। सम्बन्धित वस्तुहरूको मूल्यमा परिवर्तन हुँदैन भन्न खोजेको के हो? सम्बन्धित वस्तुको मूल्य भनेको एक वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्न सकिन्छ हैन, सम्बन्धित वस्तुको मूल्य। त्यस्तै वस्तुको प्रचार प्रसारमा खर्च हुँदैन, प्रचार प्रसारमा खर्च हुँदैन, विज्ञापनमा खर्च हुँदैन भन्न खोजेको हो। त यो भयो मागको नियम हैन, मागको नियम। त्यसपछि मागको नियमको मान्यताहरू। अब हामी हेर्छौँ मागको तालिका है। मागको तालिकामा हेर्नु होला, डिमान्ड स्केड्युलमा के छ, यहाँ प्राइस छ, त्यसपछि यता के छ, क्वान्टिटी छ केजीमा है। अब प्राइस हेर्नुहोस्, मानौँ कुनै वस्तु छ त्यसको प्राइस 5 रुपियाँ पर केजी छ। 5 रुपियाँ पर केजी हुँदा उसको डिमान्ड कति छ, 5 किलो छ।
अब मानौँ त्यो मूल्य घटेर के भयो? 4 रुपियाँ भयो। 4 रुपियाँ पर केजी हुँदाखेरि डिमान्ड भत्तै बढेर के भयो? 10 भयो, होइन? त्यस्तै अब 3 रुपियाँ छ भने फेरि हेर्नुहोस् 15 भयो, 2 रुपियाँ छ 20 रुपियाँ भयो, 1 रुपियाँ छ 25 भयो। यानि कि हेर्नुहुन्छ प्राइस बिस्तारै घट्दाखेरि बिस्तारै घट्दाखेरि क्वान्टिटी के छ? बढ्दै गइरहेको छ। अथवा यसरी हेर्नुहुन्छ भने तलबाट 1 2 3 4 5 भयो, होइन? त 1 रुपियाँ हुँदाखेरि 25 भयो। यानि कि जब प्राइस बढिरहेछ त डिमान्ड घटिरहेछ। एउटा माथि गयो कि एउटा तल आउँछ, एउटा तल आयो कि अर्को माथि जान्छ है। त अब हामी यो माग तालिका भइहाल्यो। अब यही माग तालिका अनुसार हामी के गर्छौँ? माग रेखाचित्र बुझ्छौँ है। त माग रेखाचित्र भनेपछि के भयो हेर्नुहोला। मागको रेखाचित्र डिमान्ड कर्भ भन्छ। जस्तै हेर्नुहोस्, यो लाइन जुन छ होइन, 0 देखि वाई, यो 0 देखि वाई जुन लाइन छ यो भयो प्राइस, वस्तुको मूल्य भनिन्छ। त्यसपछि यो ओ देखि एक्ससम्म जुन लाइन छ यो भयो क्वान्टिटी डिमान्डेड, माग परिमाण, माग परिमाण भयो, ठिक छ। अब माग परिमाण हाम्रो कति छ? 25 सम्म छ। त 0 देखि मैले 25 सम्म यो लाइन खिच्यौँ हामी। अब 5 सम्म हाम्रो प्राइस छ, 5 रुपियाँसम्म हामीले प्राइस लाइन खिचिदियौँ। अब हामी हेर्छौँ कि वस्तुको मूल्य 5 रुपियाँ हुँदाखेरि कति डिमान्ड थियो? 5 थियो, होइन? त यो लाइन हेर्नु होला, सिधै हामी के गरेछौँ, यो ठ्याक्कै 5 को लाइनमा हामी 5 को लाइनमा टिक लगाएछौँ, यी 5 को लाइनमा टिक लगाएछौँ। त्यस्तै वस्तुको मूल्य 10 रुपियाँ हुँदाखेरि, सरी, वस्तुको मूल्य 4 रुपियाँ हुँदाखेरि, 4 रुपियाँ हुँदाखेरि डिमान्ड के थियो? 10 थियो, डिमान्ड 10 थियो। त्यही भएर 10 को अगाडि हामी त्यो 4 रुपियाँको लाइनमा टिक लगाएछौँ। 3 रुपियाँ हुँदाखेरि 15 थियो, 3 रुपियाँको लाइन यो हो, त्यसपछि 15 को लाइनमा टिक लगायौँ यहाँ। त्यस्तै गरी वस्तुको मूल्य 2 रुपियाँ हुँदाखेरि 20 रुपियाँ थियो, त वस्तुको मूल्य 2 रुपियाँ, यो 2 रुपियाँको लाइन हो, यो लाइनमा हामी यहाँ टिक लगायौँ 20 को अगाडि है। त्यस्तै फेरि वस्तुको मूल्य 1 रुपियाँ हुँदाखेरि 25 भयो, त यो हेर्नुहोला यहाँ के भयो, वस्तुको मूल्य 1 रुपियाँ हुँदाखेरि 25, यो 1 रुपियाँको लाइन भयो, यो 25 को अगाडि है। त यो जुन रेखा बन्यो, यो रेखा जुन बन्यो यसले के भन्छ? डिमान्ड लाइन भन्छ, डिमान्ड लाइन, माग रेखा भन्छ है। त यो अब हेर्नु ल, तपाईँ यहीँबाट हेर्न सक्नुहुन्छ माग के भइरहेछ, घट्दै गइरहेको छ, गइरहेछ कि नै भन्न खोजेको। यो के हुन्छ, यसको झुकाउ ऋणात्मक हुन्छ, यो तलतिर आइरहेछ नि, अब बिस्तारै बिस्तारै एक समयमा के हुन्छ, नेगेटिभ जान सक्छ, तलतिर आउँदै जान्छ, तलतिर आउँदै जान्छ, तलतिर आउँदै जान्छ। त यो के हुन्छ, यसको झुकाउ ऋणात्मक हुन्छ। ऋणात्मक किन भयो साथीहरू? तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के के प्रभाव परिरहेछ। एउटा वस्तुको मूल्य घटबढ भयो भने के हुन्छ, माग घटबढ हुन्छ हैन, वस्तुको मूल्य भयो। त्यसपछि उपभोक्ताको आम्दानी भयो, उपभोक्ताको आम्दानी भयो है। त्यसपछि सीमान्त उपयोगिता ह्रास नियम पनि यसमा लागू हुन्छ, पछि हामी यसको बारेमा डिस्कस गर्छौँ। र प्रतिस्थापन प्रभाव पनि लागू हुन्छ र बहुप्रयोग पनि लागू हुन्छ है। त हामी पछि डिस्कस गर्छौँ है। त अब हामी यसको व्याख्या हेरिहालौँ, रेखाचित्रको व्याख्या एकचोटि हेरिहालौँ। रेखाचित्रले के भनिरहेछ है, रेखाचित्रको एकचोटि व्याख्या हेरौँ। माथिको रेखाचित्रमा हैन, माथिको रेखाचित्रमा एक्स अक्षमा वस्तुको माग है, एक्स अक्षमा वस्तुको माग र वाई अक्षमा वस्तुको मूल्य देखाइएको छ। डिडी रेखा माग वक्र रेखा हो, यसको झुकाउ ऋणात्मक छ, अर्थात् बायाँबाट दायाँ तलतिर गएको छ हैन। त यो भयो माग वक्र रेखाको, माग वक्र रेखाको के भयो, माग वक्र रेखाको, ल यो माग वक्र रेखाको के भयो एउटा व्याख्या भइहाल्यो छोटकारीमा। अब हामी हेर्छौँ मागको निर्धारक तत्त्वहरू। मागको निर्धारक तत्त्व भनेको कुन कुन त्यस्ता पोइन्टहरू छन्, कुन कुन त्यस्तो तत्त्वहरू छन् जसले मागलाई कहिले माथि सर्छन् त कहिले तल ल्याउँछन्, मतलब के के यस्ता पोइन्टहरू छन् जसको कारणबाट माग के हुन्छ, कहिले घट्ने कहिले बढ्ने हुन्छ है। त आफै हेर्न सक्नुहुन्छ। पहिला यहाँ हेर्नुहोस्, वस्तुको मूल्य छ, वस्तुको मूल्य तपाईँले पनि थाहा भइसक्यो। अब वस्तुको मूल्यले के हुन्छ, उक्त वस्तुको माग परिमाण के हुन्छ, डिसाइड हुन्छ। वस्तुको मूल्य बढी कि उक्त वस्तुको माग परिमाण कम, वस्तुको मूल्य कम कि उक्त वस्तुको माग परिमाण बढी। त तपाईले पनि थाहा भइसक्यो, यो वस्तुको मूल्यले के गर्छ? मागलाई निर्धारण गर्छ। त्यस्तै गरी उपभोक्ताको आम्दानी। अब मानौँ उपभोक्ताको आम्दानी यो महिनामा 10,000 प्रति महिना उसको स्यालेरी छ, बढेर 20,000 भयो भने अब उसँग बढी पैसा आयो, अब खर्च पनि उसले बढी गर्छ, यानि कि बहुत खर्च पनि बढी गर्छ, यानि कि उसले धेरै सामान के गर्छ? कन्ज्युम गर्छ, यानि कि उसको डिमान्ड बढ्यो। त यसले पनि के भयो? उपभोग यसले पनि के भयो? वस्तुको माग परिमाण कहिले घट्ने कहिले बढ्ने भयो नि, यानि कि उपभोक्ताको आम्दानीले पनि वस्तुको माग परिमाण निर्धारण गर्छ। त्यस्तै राष्ट्रिय आयको विवरण, राष्ट्रिय आयको विवरणमा हेर्नुहोला, राष्ट्रिय आयको विवरणमा राष्ट्रिय आयको वितरणले पनि वस्तुको मागमा असर गर्छ। यदि देशमा राष्ट्रिय आयको वितरण समान भयो भने वस्तु तथा सेवाको मागमा वृद्धि हुन्छ। यदि देशमा राष्ट्रिय आयको वितरण असमान हुन्छ भने कुनै क्षेत्रमा बढी र कुनै क्षेत्रमा कम के हुन्छ? माग हुन्छ है। जस्तै अब राष्ट्रिय आयको वितरण मानव देशको हरेक क्षेत्रमा राष्ट्रिय आयको वितरण समान भयो भने त्यहाँ के हुन्छ? आय के हुन्छ? इक्वल हुन्छ। इक्वल आयो भने अब मागमा वृद्धि त हुन्छ, मागमा वृद्धि हुन्छ। अब मानौँ राष्ट्रिय आयको वितरण के भयो? समान रूपमा भएन, कुनै क्षेत्रमा बढी भयो, कुनै क्षेत्रमा कम भयो। त जुन क्षेत्रमा वितरण बढी हुन्छ त्यो क्षेत्रमा के हुन्छ? डिमान्ड बढी हुन्छ, र जुन क्षेत्रमा वितरण कम हुन्छ त्यो क्षेत्रमा डिमान्ड कम हुन्छ। त यो राष्ट्रिय आयको वितरणले पनि के गर्छ? मागलाई निर्धारण गर्छ। त्यस्तै जनसङ्ख्याको आकार, जनसङ्ख्याको आकारले पनि वस्तुको मागमा परिवर्तन ल्याउँदछ। यदि देशमा जनसङ्ख्याको आकार ठुलो भयो भने मागमा वृद्धि हुन्छ। यदि जनसङ्ख्याको आकारमा कमी आयो भने मागमा कमी आउँछ। धेरैजना मान्छे हुन्छन् भने धेरै डिमान्ड हुन्छ, कम मान्छे हुन्छन् भने कम डिमान्ड हुन्छ। त यो के हो? जनसङ्ख्याको आकारले पनि वस्तुको मागमा परिवर्तन ल्याउन सक्छ, ल्याउँदछ अथवा वस्तुको माग परिमाण निर्धारण गर्छ भन्न सकिन्छ। त्यस्तै मौसम र हावापानी। अब मौसम र हावापानीले के गर्छ? उपभोक्ता मागको निर्धारण गर्छ। जस्तै मानौँ अब चिसो मौसम छ, चिसो मौसम छ भने चिसो मौसममा के को डिमान्ड हुन्छ? स्वेटर, ज्याकेट हैन, न्यानो खालको कपडाहरूको डिमान्ड बढी हुन्छ। गर्मीको मौसम छ भने टी सर्ट भयो, हाफ प्यान्टहरूको डिमान्ड बढी हुन्छ। त्यसपछि कुलर भयो, फ्यान भयो, तिनीहरूको डिमान्ड बढी हुन्छ। त्यस्तै रुचि वा स्वाद। अब मानौँ उपभोक्तालाई कुनै नयाँ ब्रान्डमा के भयो, एकदम रुचि लागेको छ, त्यो ब्रान्ड उसले मन परेको छ, त्यसको फ्लेभर मन परेको छ हैन, त्यसको एडभर्टाइजिङ मन परेको छ भने उसले के गर्छ? त्यो ब्रान्डको सामान बढी कन्ज्युम गर्छ। यानि कि उपभोक्ताको स्वाद र रुचिले पनि कुनै पनि वस्तुको माग परिमाणमा निर्धारण गर्छ। यो कुरा क्लियर गर्न सकिन्छ। त्यस्तै छ विज्ञापन। अब कुनै वस्तुको विज्ञापन एकदमै उत्कृष्ट तरिकाले, एकदम राम्रो तरिकाले हैन, लोभ्याउने तरिकाले गरियो भने त के हुन्छ? त्यो के गर्छ? उपभोक्ताको माइन्डमा एउटा छाप छोड्न सक्छ कि, एउटा छाप छोड्न सक्छ। उपभोक्ताको माइन्डलाई कसले के गर्छ? क्याप्चर गरिहाल्छ। यानि कि त्यो उपभोक्तालाई किन्न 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 मन गर्छ। त त्यसले पनि के हुन्छ? वस्तुको माग परिमाण बढाउने वा घटाउने एउटा निर्धारण तत्त्व हुन्छ है। त्यस्तै छ अर्को, माग वक्ररेखाको झुकाव किन ऋणात्मक हुन्छ भन्ने है। त मैले यहाँ लेखेको छु सीमान्त उपयोगिता ह्रास नियम। अब सीमान्त उपयोगिताको ह्रास नियम के छ भन्दाखेरि हेरौँ। हेर्नुहोला, सीमान्त उपयोगिता ह्रास नियम भनेपछि के हो? मागको नियम जुन छ हैन, मागको जुन नियम छ त्यो सीमान्त उपयोगिताको ह्रास नियममा के छ? डिपेन्ड छ है। सीमान्त उपयोगिता ह्रास नियम भनेपछि के हो? कुनै एउटा उपभोक्ताले कुनै वस्तुको एकाइहरू, कुनै एउटा उपभोक्ताले कुनै एउटा वस्तुको एकाइहरू उपभोग गर्दै जाँदा हैन, क्रमशः त्यो के हुन्छ? त्यसको उपयोगितामा कमी आउँछ भन्ने जुन कुरा छ त्यो के हो? उपयोगिताको ह्रास नियम हो। सीमान्त उपयोगिताको ह्रास नियमले भन्छ। जस्तै मानौँ कुनै उपभोक्ताले रोटी खाइरहेको छ, भोकाएको छ, रोटी खाइरहेको छ, त फर्स्टमा जुन रोटी खान्छ त्यसले बडा मजा आउँछ। फेरि जुन सेकेन्डमा रोटी खान्छ अलिक कम मजा आउँछ, थर्डमा खान्छ अलिक कम मजा आउँछ, फोर्थमा त उसले खानै मन गर्दैन। अर्थात् यहाँ के भइरहेको छ? जुन फर्स्टमा रोटी खायो त्यसबाट के भयो? उपयोगिता बढी मिल्यो, सेकेन्डमा अलिक कम, थर्डमा अलिक कम र लास्टमा जाँदा जाँदा पुरा समाप्त हुन्छ। त यो के हो? बिस्तारै घट्दै गइरहेको छ। उपयोगिता बिस्तारै घट्दै जानु भनेको सीमान्त उपयोगिता ह्रास नियम हो। त यसले पनि अब के भयो? डिमान्डमा कम, डिमान्डमा पनि त यसले पनि अब के गर्छ? उपयोगिता ह्रास नियम यानि कि बिस्तारै घट्दै गइरहेछ। यसले पनि के गर्छ? यसको वक्ररेखाको झुकाव ऋणात्मक ल्याउँछ। किन? किन भन्दाखेरि फर्स्टमा डिमान्ड, त्यही रोटीको डिमान्ड बढी गर्न सक्छ, बिस्तारै बिस्तारै कम हुन्छ, त झुकाव ऋणात्मक हुन्छ। त्यस्तै गरी आय प्रभाव छ है। आय प्रभाव अब तपाईँले पहिले थाहा भइसक्यो हैन। आय प्रभाव भनेपछि के हो? यदि वस्तुको मूल्य मानव कम छ भने त के हुन्छ? उपभोक्ताको पर्चेजिङ पावर के हुन्छ? बढी हुन्छ, यानि कि क्रय शक्ति के हुन्छ? क्रय शक्ति बढी हुन्छ। उपभोक्ताको क्रय शक्ति बढी भयो भने आम्दानी बढी हुन्छ, आम्दानी बढी हुन्छ। त्यस्तै गरी आम्दानी बढी भयो भने जस्तै ल्याउँ मानौँ एउटा कुनै वस्तु छ, कुनै एक्स वस्तु छ, त्यसको प्राइस छ 5 रुपियाँ, ठिक छ? त्यसको प्राइस छ 5 रुपियाँ। 5 रुपियाँमा त्यो उपभोक्ताले 10वटा पिस त्यो खरिद गरिरहेको थियो। अब मानौँ त्यो वस्तुको मूल्य 5 रुपियाँबाट 4 रुपियाँ भइदियो, मानौँ ल 4 रुपियाँ भइदियो भने अब 10वटा खरिद गर्ने ठाउँमा उसले 15वटा खरिद गर्न सक्छ नि। हो, त के भयो? वस्तुको मूल्य कम हुँदाखेरि के हुन्छ? उपभोक्ताको क्रय शक्ति के हुन्छ? पर्चेजिङ पावर बढ्छ र पर्चेजिङ पावर बढेको अवस्थामा उसले के गर्न सक्छ? पहिलेको भन्दा धेरै एकाइ खरिद गर्न सक्छ। त यसले पनि के भयो? उपभोक्ता यसले पनि के भयो? माग र वक्ररेखाको झुकावले ऋणात्मक गर्न सक्छ, ऋणात्मक गर्न सक्छ। त्यस्तै प्रतिस्थापन प्रभाव। प्रतिस्थापन प्रभाव त्यस्तो प्रभाव हो जहाँ सम्बन्धित वस्तुको मूल्यमा परिवर्तन हुँदा महँगो वस्तुको सट्टामा सस्तो वस्तु प्रयोग गरिन्छ। यदि कुनै प्रतिस्थापन वस्तुको मूल्यमा कमी आउँछ भने अर्को वस्तुको मूल्यमा के हुन्छ? अर्को कुनै प्रतिस्थापन वस्तु, अब मानौँ यसको उदाहरणबाट सम्झौँ। मानौँ के छ, चिया र कफी लियौँ। चिया र कफी एउटा के हो? प्रतिस्थापन वस्तु हो है। प्रतिस्थापन भनेको एक वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्न सकिन्छ भने। अब मानौँ बजारमा के छ, कफीको मूल्य बढी छ भने, कफीको मूल्य बढी छ भने मान्छेहरूले के गर्न सक्छ, उपभोक्ताहरूले के गर्न सक्छ, चिया पिएर आफ्नो के गर्न सक्छ, आफ्नो जुन चाहना छ त्यो पुरा गर्न सक्छ, सन्तुष्टि प्राप्त गर्न सक्छ हैन। त्यस्तै अब मानौँ त्यस्तै अब एउटा अर्को उदाहरण लिउँ। अर्को उदाहरण के लिने भन्दाखेरि अब जस्तै मानौँ पेट्रोलको भाउ धेरै भइसकेछ हैन, पेट्रोलको भाउ मानौँ माथि चढेको छ हैन, त के हुन्छ, कारको मूल्य, सरी, पेट्रोलको भाउ, पेट्रोलको मूल्य बढेको छ भने कारको डिमान्ड कम हुन्छ कि हुन्न? हुन्छ नि, कारको डिमान्ड कम हुन्छ किनकि त्यहाँ पेट्रोलको भाउ बढिरहेछ। त एउटा के हुन्छ, यो प्रतिस्थापन वस्तुले के भन्छ भन्दाखेरि एउटा वस्तुको मूल्यमा परिवर्तन हुँदाखेरि अर्को वस्तुको माग परिमाणमा परिवर्तन हुन्छ, ठिक छ। अब तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै मानौँ कफीको मूल्य बढ्यो कि कफीको मूल्य बढ्यो, बढेको मूल्य कफीको होइन, तर माग परिमाण फेरि कसको बढ्यो? चियाको। यानि कि एउटा वस्तुको मूल्यमा परिवर्तन आउँदा उक्त वस्तुको, एउटा वस्तुको मूल्यमा परिवर्तन आउँदा त्यसको प्रतिस्थापन वस्तुको माग परिमाणमा के हुन्छ? परिवर्तन हुन्छ। त यसले पनि के हुन्छ, माग वक्ररेखा झुकाव ऋणात्मक हुन्छ। त्यस्तै छ बहुप्रयोग। अब बहुप्रयोग भनेपछि कतिपय यस्ता वस्तुहरू छन् जसको के हुन्छ, बहुप्रयोग गर्न सकिन्छ। जस्तै अब बहुप्रयोग भनेपछि के हो? जस्तै बहुप्रयोगमा के भयो भने अब मानौँ विद्युत भइहाल्यो। अब विद्युतको प्रयोग हामी के केमा गर्न सक्छौँ? खाना पकाउन, कल कारखाना चलाउन, गाडी मोटर चलाउन हैन, थुप्रै युज छ। त यसले पनि के हुन्छ, बहुप्रयोगले पनि के हुन्छ, माग रेखाको झुकाव ऋणात्मक हुन्छ है। त यो भयो साथीहरू, माग वक्ररेखाको झुकाव ऋणात्मक किन हुन्छ हामी पढ्यौँ। आज के के पढ्यौँ हामी? मागको नियम, माग तालिका, माग वक्ररेखा, त्यसपछि मागको निर्धारक तत्त्व र माग वक्ररेखाको झुकाव किन ऋणात्मक हुन्छ है। त यो जुन छ यो अलि इम्पोर्टेन्ट छ, यो दुईटा एकदम इम्पोर्टेन्ट नै छ, आउन सक्छ इक्जाममा, त्यही भएर यसलाई विशेष ध्यान दिएर पढ्नुहोला। त्यस्तै छ अर्को, यो सर्ट क्वेसनमा आउन सक्छ, यो सर्ट क्वेसनमा आउन सक्छ। हेर्नुहोला, माग वक्ररेखाको विचलन, movement along the demand curve भन्छ हैन। माग वक्ररेखाको विचलन भनेपछि के हो हैन? अन्य कुराहरू यथावत रहेमा वस्तुको मूल्य घट्दा वा बढ्दा उक्त वस्तुको माग बढ्ने वा घट्ने गर्दछ भने त्यसले के भनिन्छ? माग वक्ररेखाको विचलन। एकदम सिम्पल छ, जबकि तपाईले थाहा पनि छ यो पहिलेदेखि। माग वक्ररेखा, अब सरी, अन्य कुराहरू यथावत रहेमा वस्तुको मूल्य बढ्यो माग घट्छ, वस्तुको मूल्य घट्यो माग बढ्छ, यसैले के भनिन्छ? माग वक्ररेखाको विचलन। माग वक्ररेखामा माग कहिले तल माथि जाने, कहिले तल आउने, यो माथि जाने तल आउने, यसैले के भन्छ? मागमा विचलन भन्छ है। त्यस्तै मागमा विस्तार भनेपछि के हो? मागमा विस्तार भनेपछि के हो? अन्य कुराहरू यथावत रहेमा वस्तुको मूल्य घट्दा माग बढ्छ, त्यो अवस्थालाई, माग बढेको अवस्थालाई के भन्छ? मागमा विस्तार। र माग घटेको अवस्थालाई मागमा सङ्कुचन भन्छ। त माग कति बेला घट्छ? जब वस्तुको मूल्य हाई हुन्छ। यदि अन्य कुराहरू यथावत रहेमा वस्तुको मूल्य बढ्दा माग घट्दछ भने त्यसलाई मागमा सङ्कुचन भनिन्छ हैन। अब हेर्नु होला यहाँ यो जुन माथिको पोइन्ट छ, यता माथि गयो भने मागमा सङ्कुचन हुन्छ र तल आयो भने मागमा विस्तार हुन्छ हैन। कसरी हुन्छ त भन्दाखेरि हेर्नु होला, यो जुन लाइन छ डिमान्ड हो, यो जति अगाडि फैलिँदै जान्छ, जति अगाडि यो फैलिँदै जान्छ माग के हुन्छ? बढ्दै जान्छ। यता माग बढ्नु भनेको उता प्राइस कम हुँदै आउँछ, त्यही भएर यो मागको विस्तार भयो तलतिर। अब माथि जाऊँ, यो जति लाइन माथि जान्छ, यो माथि जान्छ, त्यो भनेको के हो? मागमा कमी हो। किन? जब यो माथि जान्छ त यो लाइन पनि माथि जान्छ, यो लाइन माथि जानु भनेको के हो? प्राइस बढ्नु हो। प्राइस बढ्छ भने डिमान्ड अटोमेटिक घट्छ, त्यही भएर माथितिर भनेको माग सङ्कुचन हो है। त यो भयो मागमा विचलन, माग वक्ररेखामा विस्तार, मागको सङ्कुचन। हामी यो पढ्यौँ आज। अब हामी यसको अलिकति जुन न्युमेरिकल क्वेसनहरू छ म त्यसको भिडियो ल्याउँछु अब। र साथीहरूले यो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र आफ्नो अन्य साथीहरूले सेयर गर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू धन्यवाद, भेटौँला अब यो मागको जुन न्युमेरिकल प्रब्लम छ त्यसको सोलुसन लिएर है।